साथीहरू, यहाँ हाम्रो इन्जिनियरको गाडी आइसकेको छ। अब यहाँ चाहिँ अब कम्प्लेन भइराखेको छ यो पिच यस्तो यस्तो ढुङ्गामा। नमस्ते सर, ल आउनु पर्यो। ल
के छ दाजु?
एकदम आरामै,
कुरो के आयो भने सर नि यो फुट
यसलाई हामी पाउनुहुन्न, हामीले भनेको त्यही हो। उसले आफ्नो तरिकाले गर्नुहुन्छ उहाँहरूले भने अब
उनीहरूले के राख्यो भने डी साहबले नै भन्नुभएको यो माथि अर्को भनेर
डी साहबले पनि भन्नुभएको होइन, त्यो डी साहबले सब बेसमा लगेर हाल्नु भन्नुभयो होला होइन, त्यो
दिशाले त्यस्तो भन्नु
त्यही उनीहरूले ऊ यसो भन्नुभयो, त्यसरी उनीहरूले त कुरा राखेको डी साहबले त्यसरी भन्नुभयो यहाँ माथि अर्को आउँछ, यहाँ माथि हाल्ने ठाउँै छैन त
भन्नु नै हुन्न के।
ठाउँै छैन,
अब।
अर्को हाल्न मिल्ने ठाउँ जस्तो सब बेस हो भने नि सब बेसको रूपमा यसलाई हालेर योभन्दा माथि बेस हाल्न पाइन्छ, तर यो ठाउँमा त हाल्ने ठाउँ छैन नि त।
भोलि बेस छैन,
छैन नि त, त्यही त भनेको।
योभन्दा माथि अर्को हालेर त कहाँ हाल्ने?
कहाँ उच्चा भइगयो।
त्यहाँ माथि
ल साथीहरू, हाम्रो चाहिँ के माग भन्दाखेरि बास एउटै के भन्दाखेरि हामीलाई यो गिटी चाहिँ ठुलो भयो, बास हामीलाई यति हो, यहाँ चाहिने गिटी भन्दा ठुलो गिटी भयो।
यो फिजाउनु नपाउने होइन, सब बेसको रूपमा फिजाउनु पाउँछ, सब बेस हाल्नै पर्ने ठाउँमा हाल्नु पऱ्यो कि यसलाई। जस्तो अब अलिक खाल्डो परेको ठाउँ, अलिक गहिरो ठाउँ, त्यो ठाउँमा लगेर हाल्दा हुन्छ कि।
अब यो ठुलो गिटीमा चाहिँ पिच चाहिँ हुनै सक्दैन है।
तपाईँको यो हाम्रो स्वप्न घर भयो नि होला।
त्यही कुरा चाहिँ हामीले यहाँ इन्जिनियर साहब, डी साहबहरूसँग चाहिँ हामीले छलफल गऱ्यौँ। उहाँहरूले पनि राम्रै सजेसन दिँदै हुनुहुन्छ सरहरूले।
त्यहाँको चाहिँ ठिकै जस्तो छ, त्यो अलिअलि मात्रै राम्रो छैन, त्यो हेरौँला त्यो पनि चालेर हेरौँला कति फाल्नुपर्ने हुन्छ।
अब यो चाहिँ भएन, चारेर आउनुपर्ने हो र मैले पनि पटक पटक भनिराखेको छु भन्दै हुनुहुन्छ हाम्रो इन्जिनियर साहबले।
अलिअलि ठ्याक्क बजारदेखि उताको, बजारदेखि उताको चाहिँ हेर्दा चाहिँ ठिकै देखिन्छ है, तर हामी आँखाले हेर्दा चाहिँ ल्याउँछौँ, चालेर ल्याउँछौँ, चालेर टेस्ट गर्छौँ, त्यसमा ठिकै रहेछ मेटेरियल, तर त्यसमा यो साइज अलिअलि छ, ठुलो साइज कि यस्तो साइज भने यो साइज छ नि, यो साइजको चाहिँ फाल्नै पर्ने हुन्छ त्यहाँबाट पनि
साथीहरू, यो कुनै यो अवरोध होइन, यसलाई चाहिँ यो काम चाहिँ राम्रो होस्, एक नम्बरी काम होस् भनेर चाहिँ हामी यहाँ गाउँले हामी स्थानीय भएको कारणले चाहिँ राम्रो होस् भनेर चाहिँ हामीले यो हेतुले चाहिँ मैले आजको यो सुट गरिराखेको छु।
अब यिनीहरू
अलिअलि। त्यसमा चाहिँ धेरै फाल्ने निस्किँदैन, तर यसमा त आधी पनि छैन कि राम्रो।
तल सर, यसपालि हाम्रो पक्का पिच चाहिँ कहाँसम्म हुने हो सर?
पहिले पहिले नि यहाँ सर अब
पिचको चाहिँ यस्तो छ, अब तपाईँहरूको नि
हजुर हजुर, ल भनिदिनु पऱ्यो। हजुर,
सुरुदेखि समस्या के आएको छ भने सुरुमा यो तलको 4 किलोमिटर भनेको थियो, त्यो 4 किलोमिटर छैन कि, त्यो 3 किलोमिटर मात्रै छ त्यो बाटो होइन।
4 किलो। हजुर हजुर हजुर,
त्यो बाटो 3 किलोमिटर मात्रै भएकोले यहाँनिर चाहिँ यता गर्ने कि उता गर्ने भन्नेमा विवाद रहेछ पहिलेदेखिकै।
ओहो, हजुर हजुर,
त्यो यो यहाँको ढलान पनि पहिला चाहिँ यता माइखोला पुलतिर गर्ने भनेको रहेछ होइन।
ए हे, हजुर हजुर,
त्यता गर्ने ढलान यता ल्याएपछि त्यो ठाउँ त खाली भयो, त्यो ठाउँलाई त हामीले पिच गर्नु पऱ्यो पहिला होइन।
खाली भयो, गर्नु पऱ्यो। हजुर हजुर,
त्यो भएर उतादेखि पिच गर्दै आउँछौँ, कहाँसम्म पुग्छ अब मिल्ने भयो त कतिसम्म पुग्छ त्यहाँसम्म पाउँछ।
कहाँसम्म पुग्छ? ए कतिसम्म त्यो यता छुट्न सक्छ भनेपछि हालसम्म यो अहिले फैलाएकोसम्म हुनसक्छ।
यता चाहिँ छुट्न सक्छ क्या अहिले हुनसक्छ त्यो चाहिँ।
त्यहाँदेखि गर्दै गएपछि कहाँसम्म उफ्रिन्छ, उफ्रेको कहाँसम्म पुग्छ फेरि लाग्ने।
यस्तो हुने भयो, यतादेखि गर्दा भनेको त्यहाँ त 2-3 किलोमिटर त छुटेको छ नि पहिले, त्यहाँ अलिकति टुक्रो अनि उता अलिकति टुक्रो बच्ने भयो क्या।
हजुर हजुर सर, ए ए ए हजुर हजुर हजुर,
त्यो भएर हामीले चाहिँ पहिला त्यता ढलान गर्ने भनेको यता आएछ ढलान, त्यो ढलान गर्ने भन्ने ठाउँमा पहिला पिच गर्नु पऱ्यो, त्यो भएर खोलादेखि पिच गर्दै आउने रह्यो भने एकै ठाउँ जोडिन्छ नि त।
पिच गर्नु पऱ्यो। हजुर हजुर, जोडिन्छ
यताको त जस्तो त्यहाँ पिच गर्ने बेलामा सँगै जस्तो 200-300 मिटर एकै ठाउँमा हुने भयो।
सँगै
अब यहाँनिरकोदेखि गर्दै जाउँला 200 मिटर खोलाको मुखमा बच्यो भने त यता न उता हुने भयो।
एकै ठाउँमा, त्यो त अप्ठ्यारो भयो, यता न उता भयो, सही हो।
त्यो भएर हामीले चाहिँ खोलादेखि गर्दै आउने, क्वान्टिटीले जति पुग्छ मिल्ने पुग्नेसम्म तन्काउने।
ल हस्, धन्यवाद सर। ल हस्, जानकारीको लागि सर। त्यसो भए अब हामीले यो यसलाई के गर्ने त, अब यसको उपाय के होला?
अब यसको उपाय चाहिँ हामी हाम्रो कन्ट्र्याक्टर साहबलाई भन्छौँ एकचोटि, यो निकालेर कि फाल्नुहोस् कि चालेर काम लाग्ने राख्नुहोस्, नलाग्नेलाई अन्त कतै लगेर सबै खाल्डो परेको ठाउँ हुन्छ नि, गहिरो ठाउँ हुन्छ नि, गहिरो ठाउँमा लगेर यसलाई हाल्न मिल्छ कि,
अब एक भन्नु लागेर हजुर हजुर, गहिरो गाउँ मिल्छ मिल्छ मिल्छ, किन ठुल्ठुलो छ, मिल्यो नि त, माटो साइज मिलाएर मिक्स गरेर मिल्छ, मिल्दैन।
त्यसलाई पनि यत्तिकै हाल्न मिल्दैन, साइज मिलाएर मिक्स गरेर हाल्न मिल्छ, तर यही ठाउँमा यसरी हाल्न मिल्दैन। अब सरले के भन्नु होला, यसलाई सब बेसको रूपमा फिजाउनुहोस्, त्योभन्दा माथि बेस गर्नुहोस् भन्नुभयो, तर यहाँ त सब बेस त पहिल्यै गरिसकेको छ
हजुर हजुर, पहिल्यै गरेँ,
सबैले गरेको त्यही त।
होइन, यो माथि बेस हाल्ने ठाउँ त छैन नि त्यहाँ त, त्यही ठाउँमा फिजाउनुहोस् भनेको होइन क्या सरले।
छैन छैन, अब कहाँ लाउने होइन? हजुर हजुर,
ठिकै छ, तपाईँहरूको मेटेरियल ल्याइसक्नु भएको छ, सब बेसको रूपमा यसलाई चाहिँ प्रयोगमा ल्याउनुहोस्, किन फाल्नुहुन्छ, सब बेसको रूपमा प्रयोगमा ल्याउनुहोस् भन्नुभयो, तर सब बेसको रूपमा कहाँ प्रयोगमा ल्याउने, जहाँ चाहिएको छ त्यहाँ ल्याउने हो नि त प्रयोगमा त होइन,
प्रयोगमा ल्याउनु। हजुर हजुर, काममा ल्याउने। हजुर हजुर,
सब त यहाँ हालेको लगभग तपाईँको ठाउँमा
चाहिँदै नचाहेको ठाउँमा लगेर चाहिँ होइन।
एकदम राम्रो तपाईँले पनि सल्लाह गर्नु दिनुभयो र तपाईँको तर्फबाट फोर्स गर्नुभयो है, तपाईँलाई पनि धन्यवाद छ। अब हामी यहाँ कोसँग गर्नुपर्ने हो,
खानु आएन त उल्टेर हौ।
यो
के गर्नुपर्ने हो, तर यतिकै हामी पिच चाहिँ लाउन दिँदैनौँ, किन भन्दा
हुँदैन, यो
मुस्ती माथिबाट भेल आएपछि त्यो ड्रेन त क्लिन भएको छैन।
छैन
त्यहाँको जे भएको चिज चाहिँ यहाँ पसेपछि यो त पिच गर्ने ठाउँमा त माटो भनेको झ्यास भनेको त क्यान्सर जस्तो चिज हो नि त।
हो नि,
अनि भोलि गएर यो ड्रेन पहिला क्लिन गरेर फिजाउन पाए सुरक्षित हुन्थ्यो। अब यो ढुङ्गाको साइज पनि साह्रै ठुलो देख्छु, यहाँ त ज्यानै जोखिममा।
यो होइन हामीले गर्दै गर्दा हुन्छ भनेको सोमबारदेखि उता थुपारेको थियो, अब ठिकै छ त्यो चाहिँ फिजाउँदै गर्नुहोस् भने हामी त्यहाँ चाहिँ आफैले जाली ल्याएर, अब हाम्रो के छ चलन भने स्याम्पल लगेर ल्याबमा टेस्ट गर्ने चलन हो होइन, हामीले त्यो पनि गरेको छैनौँ कि त्यहाँ ल्याबबाट इक्विपमेन्ट ल्याएर यहीँ ल्याएर चालेर ग्रेडेसन ठिक छ छैन चेक गरेर अब यो चाहिँ हाल्दा हुन्छ भनेर हाल्न लगाएको, त्यताको हालेको छैन, यताको यो हाल्दै नहाल्नुहोस्, रोक्नुहोस्, चालेर काम लाग्ने युज गर्न दिन्छौँ हामी, नलाग्नेलाई लगेर खाल्डो भएको ठाउँमा सब
हजुर।
भर्ने। हजुर,
हाल्नुपर्ने ठाउँमा लगेर हाल्नु भयो हुन्छ भनेको। अब आफ्नो तरिकाले उसले चाहिँ फिजाउनु भएको छ।
ए
होइन, यो यस्तो पनि हो सर, मलाई के लाग्छ भने नि यो काम गर्ने कुरामा सरकारवाला चाहिँ कार्यालयहरूले पनि समय समयमा आएर हेरिदिनै पर्छ होइन। होला
यो त यो उहाँहरू यहीँ हुनुहुन्छ होइन।
छैन नि हौ देपा।
यो भनेको नि मङ्सिरमा
तपाईँहरूको पनि साइड धेरै छ, सुन्नु न, मैले एउटा कुरा राखेँ स्थानीय भएकोले होइन, साइड धेरै छ, हामीले यहाँ आउनु भएन भन्ने उयोबाट भन्न खोजेको होइन, तर यहाँ केसम्म भएको छ र अब गर्नुपर्ने के भनेर चाहिँ अलिकति समयमै हेरिदिनु भएको भए होइन।
होइन, यस्तो यस्तो यो केसमा चाहिँ सुन्नु है, यहाँ सुन्नु न,
अब यहाँ स्रोत साधन लाग्यो, गाडी लाग्यो, घोडा लाग्यो, खर्च लाग्यो, भोलि त्यसमै विवाद आउँछ।
होइन त्यो त त्यो विवाद उसले गर्ने ठाउँ छैन। यो भनेको हामीले क्लियर सबै मान्छे भएको बेला पहिलोचोटि सिडिओ साहबहरू नै आएको बेला नै होला सायद होइन, पब्लिक सबै भएको ठाउँमा यो यत्तिकै लगाउन
बोलेको।
बोल्नु भएको हो,
पाइँदैन, यसलाई छानेर गर्नुहोस् भनेर हामीले 3-4 महिनाभन्दा अगाडिदेखि भनेको।
इन्जिनियर साहबहरूले बोलिसक्नु भएको हुँदैन भनेर रिजेक्ट गर्नुभएको, तर यहाँ कसको दोष भयो भन्ने चाहिँ यो कुरा भयो।
जुन दिन हामीले डम्प गरेको भेट्यौँ त्यही दिनदेखि हामीले
आजको हाम्रो गाउँमा पिच बन्दै गर्ने क्रममा चाहिँ यो चाहिँ साह्रो समस्या भएको कारणले चाहिँ मैले आज यो क्लिप गर्न पाएँ।
होइन सुन्नु न, म भन्छु, ड्रेन सफा गरे पनि बाटोबाटै पानी बग्छ त्यो चाहिँ बग्न चाहिँ होइन, ड्रेन सफा नगर्ने भनेको होइन, ड्रेन सफा गर्ने र
हजुरहरूले पनि अब पछि यसलाई हेर्नु सक्नुहुनेछ, मेरो भिडियोलाई के कस्तो लाग्छ हजुरहरूले पनि कमेन्ट गर्नु सक्नुहुनेछ है त।
तपाईँले कुरै बुझ्नु भएन, पहाडको पानी त नालीमा जान्छ नि त बाबा, यो सडकको मात्रै पानी र त्यो ड्रेन अहिले जानु निम्ठो छ, सबै निम्ठो छ नि त सर।
ल साथीहरू, आजको मेरो जति पनि यो भ्लग यतिमै सुट यतिमै राख्नेछु है त। हस् त।